नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्याम्बोल डिजिटलमा। कृपया आज म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु रबि लामिछानेलाई राहत हुने गरी सुसिला कार्किले दिइन् कानुनी तर्क। आउनुहोस् यो विषयमा यहाँहरूसँग आजको यस कुराकानी चर्चा गरौँ। कृपया सर्वप्रथम त यहाँले हाम्रो युट्युब च्यानल स्याम्बोल डिजिटललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र आउनुहोस् सुरु गरौँ आजको भिडियो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला भन्न चाहन्छु।
यति बेला जनसागर उर्लिएको छ ताकि निर्दोष रबि लामिछानेलाई फसाउने प्रयास भइरहेको छ। किन यस्तो भइरहेको छ त? के रबि लामिछानेले न्याय पाउँछन् त? आउनुहोस् सुरु गरौँ आजको भिडियो। पूर्व प्रधानन्यायाधीश सुसिला कार्किले रबि लामिछाने खराब मानिस नरहेको बताएकी छिन्। कुराकानीका क्रममा कार्किले न्यायालयसँगैको प्रभावमा नपर्ने बताएकी छिन्। रबि लामिछाने खराब मानिस होइन जस्तो लाग्छ उनले भनिन्। रविले यति ठुलो अभियान चलाउँदा एउटा मान्छेलाई यसो गर्छ जस्तो लाग्दैन उनले भनिन्। निर्दोष व्यक्तिले सफाई पाउनुपर्छ। मुद्दा चलिहाल्यो, अदालतमा गइसकेपछि मुद्दा चल्छ, उनले सफाई पाउँछन्। मलाई विश्वास लाग्छ रबि लामिछानेका विषयमा वरिष्ठ अधिवक्ता शम्भु थापाले दिएको अभिव्यक्ति उचित रहेको पूर्व प्रधानन्यायाधीश कार्किले बताइन्। सरकारले मुद्दा चलाएको कुरा जनताले मन नपराएको कार्किले बताइन्। उनले भ्रष्टाचार र जनताको विरुद्धमा एउटा इमेज बनाएका छन्। स्वस्फूर्त रूपमा जनता सडकमा आएको हो कार्किले भनिन्। उहाँले न्याय पाउनुहुन्छ। कार्किले मुद्दाका विषयमा सडक तताउन नहुने बताइन्। रबि लामिछानेले न्यायालयबाट न्याय पाउने उनको भनाइ छ। राज्यले जनतालाई बोल्न दमन गर्यो भनेर सरकार नटिक्ने उनले बताएकी छिन्। न्यायालयमा एक दुई जना दबावमा पर्नेहरू भए पनि न्यायाधीशहरू निष्पक्ष भएर न्याय दिने पूर्व प्रधानन्यायाधीश कार्किले बताइन्। रबि लामिछानेले मात्रै नभई यस्ता मुद्दाका प्रकृतिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने गरेको भन्दै न्यायालयमाथि अविश्वास गर्न नहुने बताइन्। न्यायमाथि मलाई विश्वास छ, न्यायाधीशहरूमाथि विश्वास छ उनले भनिन्। कोही कोही न्यायाधीश पार्टी र नेतासँग डराउने होलान्, सबै न्यायाधीश त्यस्तो छैनन्। तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।